म सानोमा कसरी होइन त्यो मान्छेबाट लामो समयसम्म 5 to 9-10 इयर्ससम्म होइन कसरी भएको थियो भने होइन मलाई याद आउँछ कि उसले चाहिँ मलाई लामो समयसम्म मलाई भिक्टिम बनाएको होइन, उसले रेप गरिरहेको मैले पहिलो भिडियोमा नि भनेको छु होइन, ककसबाट भएको थियो भनेर। कति कुराहरू छुटेको नि छ भन्न होइन, अरूबाट पनि भएको थियो, अननोन पर्सनबाट पनि भएको थियो। म एकचोटि काठमाडौँमा होइन सब्जी लिएर फर्किँदाखेरि सुनसान बाटोमा एउटा बाइकमा आएको मान्छेले मैले दुई साइडमा मैले झोलामा होइन गरुङ्गो गरुङ्गो सामानहरू बोकेर गइरहेको थिएँ कि सब्जीहरू होइन, घर आएपछि सामानहरू लिएर गइरहेको थिएँ। अनि सुनसान बाटोमा चाहिँ एउटा बाइकबाट आएको मान्छेले मेरो यो हुन्छ नि यहाँनिर चेस्टमा समात्यो कि, समातेर यसले समातेर भाग्यो, त्यो स्पिड कुदायो है। मलाई त्यो साँझ पख थियो, मलाई त्यो बाइकको नम्बर पनि याद भएन कि, म एकदम डराएँ कि आत्तिएँ कि म त्यस बेला। अनि त्यो मलाई नम्बर नोट गर्न सकेन, मैले हेर्दा पनि त्यो रातो बत्ती मात्रै बल्यो कि, ब्रेकको त्यो लाइट मात्रै बल्यो कि। अनि पछाडिको त्यो बाइकको पछाडिको डिजाइन चाहिँ मलाई अझै पनि याद छ कस्तो थियो भनेर होइन। त्यो स्पिड भाग्यो होइन, वरपर कोही पनि थिएन, त्यो सुनसान थियो होइन। अनि म अलिक पर सरेँ कि म डराउँदै, अनि फेरि त्यो ब्याक भयो कि त्यो मान्छे त्यो होइन त्यो बाइकवाला फेरि ब्याक भएर मलाई थु गरेर थुकेर गयो कि त्यसले। त्यति बेला नि स्पिड भाग्यो कि। त्यस बेला पनि म यति टुटेको थिएँ नि, म के भन्नु कि होइन, त्यो मान्छेलाई पाएँ त मारिदिनु जस्तो हुन्छ कि अझै पनि होइन, रिस उठ्छ कि अब एकदम। त्यस्तो ह्यारेसमेन्ट पनि अननोन पर्सन है, अब त्यस्तो अनुहार हेलमेट लगाएको थियो, मास्क लगाएको थियो कि त्यसले, यस्तो रिस उठ्छ कि मलाई होइन त्यो सम्झिँदा पनि के। र म सानोमा चाहिँ धेरै टाढाको मान्छे पनि होइन, एकदम नजिकको छिमेकीबाट म बलात्कारमा परेको थिएँ होइन, बलात्कारमा परेको थिएँ। अनि उसले मलाई सुरु र लास्टसम्म होइन, लास्टको दिनसम्म कहिले कहिले कहाँ कहाँ कसरी गर्यो भनेर मलाई ए टु जेड याद छ कि अझै पनि होइन। मैले हजुरहरूलाई भनिसकेँ नि अगाडि, यो एजमा पनि म रेपमा परेको थिएँ र यो एजपछि मैले भनेको थिएँ, अति त्यो पीडाहरू मैले सहन नसकेर होइन। अनि सुरुमा उसले मलाई कसरी लगेको थियो नि, म घरमै खेलिरहेको थिएँ कि आमा बाबाको काखमा खेलिरहेको थिएँ होइन। अनि उसको घरमा चाहिँ प्रशस्त बेलौती अम्बाहरू हुने, इम्लीहरू होइन त्यो हुने के। अनि त्यो दिन चाहिँ मलाई मेरो बाबाआमाको काखबाट शारदा जाम खेल्न जाम, सरी होइन बेलौती खान जाम भनेर लग्यो है। त्यो दिन चाहिँ बेलौती दिन्छु जाम हिँड भनेर लिएर गयो, बोकेर लग्यो कि मलाई उचालेर चुप्पा खाँदै मोही खाँदै लिएर गयो कि मलाई उसले होइन। आफ्नो त्यो ऊ चाहिँ आफ्नो घरमा चाहिँ एउटा प्राइभेट रुममा छुट्टै आफ्नो प्राइभेट रुम थियो कि उसको, त्यो ऊ मात्रै सुत्ने रुम थियो कि। अनि त्यहाँ लगेर गयो अनि मलाई त्यहाँ बसाल्यो कि आफ्नो बेडमा। अनि बसालेपछि मलाई उसले आफ्नो प्राइभेट पार्ट देखायो कि, पेनिस देखायो कि मलाई उसले। मलाई अझै पनि याद छ कि कस्तो कस्तो थियो भनेर के। अनि मलाई चाहिँ उसले होइन समाउन लगायो कि, यस्तो हाँस्दै कि पुरा मुस्कान दिँदै समाउ रे। म त तर्सिएँ कि, भनौँ न के गरेको, मलाई एकदम अड लाग्यो कि, मलाई थाहा छैन त्यो राम्रो हो कि नराम्रो, मलाई थाहा छैन, तर म अड मानेँ कि एकदम। अनि मैले नाइ नाइ भनेँ कि, समात भने कि उसले आफूले खेलाउँदै समाउ भन्यो कि। अनि मैले नाइ नाइ भन्नु जबरजस्ती होइन मेरो हात उस आफ्नो पेनिसमा राख्न लगायो कि यसरी होइन, मेरो हात आफ्नो पेनिसमा राख्न लगायो। अनि एउटा हात होइन दुइटै हात के, अझै पनि याद आउँछ कि मलाई दुइटा हातले समाउन लाउँथ्यो कि मलाई त्यो आफ्नो प्राइभेट पार्ट के है। भन्दा पनि यस्तो लाज लाग्ने घिनलाग्दो छ कि फर्स्ट डे मलाई चाहिँ उसले त्यो गर्न लगायो कि, समातेर रगड्न लगायो कि मलाई त्यो दिन चाहिँ होइन। त्यो मलाई त्यस्तो गर्न लगायो होइन। अनि म नरोकिन भन्ने प्रयास गर्छु होइन, धेरै रोएँ कि जिन्दगीमा होइन। त्यो समाउन लगायो होइन, अनि एकछिन खेलाउन लगायो आफ्नो प्राइभेट पार्ट होइन। अनि त्यसपछि अनि उसले मलाई एउटा बेलौती दिएर अनि लौ यो खाऊ अनि घर कसैलाई नभन है, अर्कोचोटि नि यस्तै खाना दिन्छु भन्यो कि। मलाई त्यसरी उसले प्रलोभनमा पार्यो कि मलाई। अनि म पनि त्यो अम्बा बेलौती खाँदै घरतिर दुगुरेँ कि, घरतिर गएँ म।
फर्स्ट डे मलाई उसले त्यसरी गरेको थियो होइन, त्यस्तो गरेको थियो। फर्स्ट डे चाहिँ आफ्नो प्राइभेट पार्ट छुन लगाएर होइन आफ्नो यौन सन्तुष्टि मेटेको थियो फर्स्ट डे चाहिँ होइन। अनि अर्को डे पनि मलाई लिन आयो क्या, त्यसै गरी मलाई लिन आयो होइन। अनि त्यसै गरी मलाई लिन आयो। अनि अर्को दिन चाहिँ मलाई उसले मेरो आफ्नो बेडमा लगेर कट्टु खोल्न थाल्यो कि। मैले चाहिँ धेरै जसो हाफ जाङ्गेहरू लाउँथेँ कि, कट्टुहरू लाउँथेँ कि होइन, अब बच्चा बेलामा होइन कट्टुहरू लाउँथेँ। अनि कट्टु यस्तरी खोल्न खोजेँ कि मैले नाइ नाइ भनेर तानेछु कि, ताने माथि उसले जबरजस्ती मेरो कट्टु खोलिदियो कि, जबरजस्ती कट्टु खोलिदियो। अनि उसले आफ्नो प्राइभेट पार्ट निकालेर त्यो दिन चाहिँ सेकेन्ड डे चाहिँ मेरो तल चाहिँ आफ्नो प्राइभेट पार्ट मेरो प्राइभेट पार्टमा जोडेर त्यस्तो गर्न थाल्यो उसले होइन, त्यस्तो हरकत गर्न थाल्यो होइन। मलाई चाहिँ यस्तो नराम्रो लागिरहेको थियो कि त्यो बेलामा होइन। त्यो गरेर फेरि खानेकुरा दिएर होइन पठाउँथ्यो कि मलाई। र त्यस्तो गर्दै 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 होइन अन्टिल उसले आफ्नो त्यो बिहा नहुँदासम्म मलाई 9-10 इयर्ससम्म उसले मलाई गरेको छ के। अनि कतिपटक होइन म भाग्थेँ कि उसले त्यो गर्दाखेरि मलाई एकदम मन पर्थेन, उसको त्यो क्रियाकलापहरू हरकतहरू मन पर्थेन कि। तर मैले कसैलाई भन्न सकेको थिएन, मेरो उमेर पनि बढ्दै गइरहेको थियो त्यो होइन, 9-10 इयर्स, 9-10 9-10 वर्षसम्म हुन लागिरहेको थियो। बढी के त्यो उमेर बढ्दा पनि मलाई त्यो भन्न पनि लाज लाग्ने, अप्ठ्यारो मान्ने हुन्थ्यो उसले कतिपटक होइन। अनि उसको फ्यामिलीले होइन त्यो उसले त्यस्तो क्रियाकलाप गर्दाखेरि उसको फ्यामिली आएर ढोका खोल भन्थ्यो कि उसलाई, उसले खोल्थेन कि, सुनेको नसुने गर्थ्यो कि। अहिले मलाई बल्ल क्लियर भयो कि त्यो चाहिँ उसले सेतो सेतो हुन्छ नि त्यो बेलामा बच्चा बेला एउटा सेतो पदार्थ झार्थ्यो कि, मैले मेरो देख्दाखेरि कि सेतो पदार्थ झार्थ्यो अनि बल्ल छोडिदिन्थ्यो कि मलाई। अहिले आएर बल्ल म कन्फर्म भएँ त्यो चाहिँ उसले वीर्यहरू झारेपछि बल्ल छोडेको होइन, उसले चाहिँ वीर्य झारेको रहेछ त्यो बेलामा भन्ने भयो कि मलाई होइन। अहिले चाहिँ सेतो पदार्थ झरेपछि मलाई छोडिदिन्थ्यो होइन। अनि कतिपटक म त्यो उसको चुकोल चाहिँ उसको दुईवटा ढोका थियो कि, दुईवटा ढोका पास गरेर उसको रुममा जानु पर्थ्यो। त्यो ढोका फर्स्ट ढोका खोल्नै सक्थेन क्या, सेकेन्ड ढोका त कसरी खोल्नु होइन। फर्स्ट ढोका चाहिँ मैले उफ्रेर खोल्न खोज्दा पनि उसले मलाई च्याप्प समातेर फेरि बिस्तारैमै पटक दिन्थ्यो कि, फालिदिन्थ्यो कि, उफ्रिँदै खोल्न खोज्थेँ अहँ सक्थेन। अनि कतिपटक खेल्दाखेरि त्यो बेला मुमिन कार्टुन आउँथ्यो, 2 बजे फिल्महरू आउँथ्यो, त्यो हेर्न एकदम मन पर्थ्यो क्या मलाई होइन। अनि साथीहरूसँग ग्रुपमा होइन फिल्म हेर्दा कति बेलामा त अब सबैको घरमा टिभी हुन्थेन होइन, अनि कसैको घर टिभी हेर्दाखेरि पनि अनि शारदा जाम आऊ, बेलौती खान जाम आऊ भन्ने के मायालु तरिकाले के एकदम लभली पाराले बोलाउने के। त्यो बेलामा सबैको अगाडि सबैको ध्यान चाहिँ टिभीमै हुन्थ्यो कि, अनि उसले चाहिँ त्यसरी बोलाउँथ्यो कि मलाई, मैले चाहिँ सुनेको नसुने गरेर बस्दिन्थेँ कि। जब फिल्म सकिन्थ्यो नि फेरि लखेटी लखेटी छोपेर लगेर फेरि त्यही हरकत गर्थ्यो कि। अनि कतिपटक म आमाले होइन, आमाले अब स्कुलबाट आउँदा खाजा खाने दिने बेलामा स्कुलको ड्रेस पनि चेन्ज गर्न पाएको छैन त्यो बेला लखेटी लखेटी होइन, मेरो आमाको अगाडि नै लखेटी लखेटी छोपेर लैजाने, साथीहरूसँग खेल्दा पनि छोपेर लैजाने, त्यस्तो कति हो कति भएको छ कि, कति हो कति जहाँ हुन्छ त्यही होइन। धेरै जसो त उसले आफ्नो रुममा गर्थ्यो मलाई होइन, झाडीहरूमा नि होइन है, रुममा गर्थ्यो। र अर्को भनेको एकचोटि चाहिँ हाम्रै घरमा आएर नि गरेको छ क्या मलाई त्यसले। त्यस बेला हाम्रो एउटा टिनको कच्ची माटो भएको भान्सा कोठा थियो होइन। अनि म खोलामा आमासँग लुगा धुन गएको थिएँ कि, अनि आमाले चाहिँ जा त मैले जग पानी निकाल्ने जग ल्याउने बिर्सेछु लिएर आइज भन्नुभयो। अनि म घरतिर दौडेको त उसले मलाई घरमै होइन च्याप्प समात्यो क्या, आँगनमा समातेर हाम्रै भान्सा कोठाभित्र पनि मलाई ठाडै गरेको छ कि उसले। अनि त्यो सेतो पदार्थ झरेपछि मलाई छोडिदिएर अनि आधी बेलौती ल्याएको थियो, ल बेलौती खाँदै अनि ल जाऊ तिम्रो आमाले फेरि बोलाइराख्नु भएको छ, बोलाउँदा पनि नछोडेको है। अनि पछि जब उसको त्यो सेतो पदार्थ झऱ्यो नि, झरेपछि चाहिँ बल्ल उसले जाऊ तिमीलाई आमाले बोलाउनु भएको छ भनेर त्यसरी पठायो क्या मलाई, त्यस्तो गर्यो कि। अनि म त्यो एभ्री टाइम म चाहिँ एकदम त्यसको हरकतहरू मनै पर्थेन कि, म आजित भइसकेको थिएँ कि म पागल होइन, बच्चा बेलामा म चिच्याउन मात्रै सकेको थिएन, यसले मलाई यस्तो गर्छ भनेर होइन, म आजित भित्रभित्र म यस्तो भइसकेको थिएँ कि त्यसको त्यो टचले सम्झिँदा अझै पनि मलाई घिन लागेर आउँछ होइन। अनि मैले एक दिन साथीहरूलाई भनिदिएँ होइन, सँगै घरमा खेल्न आएको साथीहरूलाई भनिदिएँ। अनि साथीबाट अनि चाहिँ मेरो आमाले थाहा पाउनु भयो कि, अनि आमाले कराउनु पनि जानुभयो त्यसलाई होइन। त्यो दिन शनिबारको दिन थियो, मलाई याद छैन त्यो दिन। त्यो दिन शनिबारको थियो। मैले मुमिन अनि पछि मुमिन कार्टुन अनि फिल्म हेर्न चाहिँ त्यसले त्यो हेर्ने टाइममा चाहिँ त्यसले मलाई नलगाओस् भनेर मैले चाहिँ भनिदिएँ कि जेसुकै होला, जेसुकै पर्ला, जेसुकै मलाई थाहा छैन त्यो के हो होइन, मैले भनिदिएँ। अनि त्यो दिन त्योसँग जानु नपरोस् भनेर मैले भनिदिएँ, थाहा दिएँ जेसुकै होस् भनेर होइन। अनि मैले भनिदिएँ त्यो दिन शनिबारको दिन मैले त्यसरी थाहा दिएँ। अनि आमाले अनि त्यसलाई कराउन जानुभयो कि, अनि मान्छे पनि बटुल्नु भएको थियो, उसको छिमेकी भनेको धेरै जसो उसकै आफन्तीहरू मात्रै थियो। अनि धेरै त्यति बेला बस्तीहरू पनि एकदम पातलो थियो कि यो ठाउँमा त्यो बेलामा। अनि मलाई त्यसको ठुलो दाइले सोधेको पनि हो कि, शारदा तँलाई यसले त्यस्तो गरेको हो र भनेर सोध्यो कि। मैले अँ हो, डराइ डराइ के, सानो स्वरले अँ हो भन्दा भने कि, भन्ने बित्तिकै त्यो रेपिस्ट के त्यहाँबाट उठेर भाग्यो के, अँ यसले त्यसै भने ह, होइन यो कुरा त्यसै भने ह भन्दै त्यो घरको अगाडिपट्टि हामी सबैजना थियौँ त्यस बेला, त्यो घरको पछाडिको दैलोबाट भाग्यो कि त्यो, त्यहाँ धेरै बेर बस्दै बसेन कि त्यो। अनि त्यसपछि म अनि रुँदै होइन घरको आँगनमा बसिरहेको थिएँ त्यो र अनि त्यसको एउटा भान्जा आयो कि, त्यो भान्जा पनि सानै थियो है। अनि त्यो आयो मलाई धम्काउन आयो कि तैँले किन भनिस् त्यस्तो कुरा, तँलाई मैले नभन भनेको होइन, तँलाई मैले नभन भनेको होइन, अब भनिस् भने यो कुरा निकालिस् भने तँलाई तेरो बाआमालाई तेरो फ्यामिलीलाई मारिदिन्छु भनेर मलाई एउटा डर राखिदियो कि उसले त्यो बेलामा डर पैदा गरिदियो कि। म बोल्ने त्यसपछि म बोल्नै सकेन, म रोएर बसेँ कि। अनि त्यसपछि पनि त्यसले मेरो फ्यामिलीलाई मेरो आमालाई चाहिँ डर धम्की दिएको रहेछ होइन, भनिस् भने कहीँ यो कुरा निकालिस् भने तेरो यहाँ कोही छैन होइन, आफ्नो मान्छे भन्ने कोही छैन, तैँले भनेको कुरा नि पत्याउँदैनस्, भनिस् भने पनि तेरै छोरीको इज्जत जान्छ, यो भनिस् भने तेरो शाखा सन्तानलाई मारिदिन्छु भनेर धम्की गरिदियो। एक त छोरीको इज्जत पनि भनेर आमाले चुप लाएर बस्नुभयो कि त्यो बेलामा होइन। सहेर बस्यौँ हामीहरू होइन। अनि त्यो थाहा दिएको होइन, अब कति दिनपछि त्यो थाहा दिएको कति दिनपछि चाहिँ म घरको साइडमा होइन पछाडिको साइडमा खेलिरहेको थिएँ कि। अनि मलाई त्यसले बोलायो कि त्यहाँ पनि होइन, त्यहाँ बोलायो कि। अनि म गएँ। म त होइन सानोमा धेरै नै उस थिएँ कि लाटो होइन, केही पनि नबुझ्ने होइन, लाटो थिएँ बच्चा बेलामा होइन, को नै बाटो हुनुहुन्छ र होइन। अनि म गएँ होइन, त्यहाँ जाँदाखेरि अलरेडी दुईजना अङ्कलहरू थिए त्यहाँ है, दुईजना अङ्कलहरू थिए, मैले राम्रोसँग चिन्छु, उहाँहरू पनि स्थानीय बासिन्दा हुनुहुन्छ होइन। दुईजना अङ्कलको अगाडि शारदा भनिदेऊ त हामी दुईजनाले कस्तो गर्छौँ रे, हामीले बुढाबुढीले यस्तो गर्छौँ है, कस्तो गर्छौँ रे भनिदेऊ त भन्यो कि। मेरो छाती त फुल्लेर यत्रो ढुकढुक भयो कि, ला यसले अझै पनि मलाई त्यस्तै गर्ने भयो भनेर सोचेँ कि। अनि त्यसपछि त्यो मध्येको अङ्कलले एकजनाले पनि अँ भनिदेऊ त के गर्नु भएको रे। म अनि त्यहाँदेखि त्यो अङ्कललाई देख्दा डर आउन लाग्यो कि, डर लाग्थ्यो कि, अझै पनि डर लाग्छ कि मलाई त्यो अङ्कललाई देख्दा होइन। त्यस्तो भयो होइन। अनि त्यस बेलामा चाहिँ मेरो आमा टोयलेट आउनु भयो रहेछ, टोयलेट पनि पछाडि नै थियो, घरको साइडमै थियो कि। अनि सुनिन्थ्यो कि पछाडि बोलेको कुराहरू, साइडमा बोलेको कुराहरू सुनिन्थ्यो क्या राम्रोसँग होइन। अनि फेरि अनि मलाई आमाले शारदा आइज घर आइज भनेर बोलाउनु भयो। म गएँ कि, दौडिँदै गएँ, thank God मलाई आमाले बचाउनु भयो भनेर म दौडेँ कि। त्यसरी होइन उसले राम्रो काम गरे भनेर त्यो दुईजना अङ्कलको अगाडि पनि होइन कबुलेको छ, भनेको छ, आफ्नो मर्दाङ्गी देखाएको होला होइन। यदि त्यो अङ्कलको पनि नियत राम्रो भएको भए है बच्चालाई त्यस्तो गर्छस् तैँले भनेर गाली गर्नु पर्थ्यो, गर्नु भएन होइन, उल्टै क्वेसन सोध्नुभयो। अब त्यो अङ्कललाई अहिले पश्चाताप छ कि छैन होइन, पश्चाताप छ भने चाहिँ होइन अब सत्यको साथ दिनु होला होइन। त्यो बेलामा चाहिँ तपाईँले नि एउटा हुन्छ एउटा बच्चीलाई त्यस्तो भएको रहेछ भनेर थाहा हुँदा हुँदा पनि केही गर्नु भएन होइन। अनि त्यसपछि अनि म पारी गाउँमा खेल्न जान्थेँ कि, पारी गाउँमा खेल्न जान्थेँ, त्यहाँ पनि मलाई एकजना अङ्कलले प्रयास गर्यो कि। त्यो बेला पनि त्यो मान्छे पनि त्यसकै एजको थियो होइन, अनि त्यसकै साथी पनि थियो, सायद त्यसले त्यसलाई भनेको हुनुपर्छ, त्यही भएर त्यो मान्छेले मलाई प्रयास गर्यो भनेर म बसेँ कि होइन। कसैलाई भनेन कि त्यो कुरा मैले। सेकेन्डचोटि जुन अर्को मान्छेले प्रयास गर्यो भने नि, त्यो चाहिँ भनौँ न हेरेसमेन्टमा गरेको थर्ड पर्सन भनेको। एउटा फर्स्टमा चाहिँ एउटा मान्छेले बत्ती देखाउने बानामा टच गरेको थियो, सेकेन्ड चाहिँ होइन छिमेकी नै भयो, लङ टर्मसम्म होइन गर्ने, रेप गर्ने। ल थर्ड भनेको उसले मलाई प्रयास गरेको थियो क्या, थर्ड पर्सनले चाहिँ मलाई प्रयास गरेको थियो, म भागेको भएर म बच्न सफल भएँ कि त्यो दिन। उसको अहिले छोरी पनि रहेछ नि एउटा होइन, थाहा पाएँ मैले उसको छोरी पनि रहेछन् होइन। अब त्यस्तो छ के। अनि त्यसले भनेरै त्यसले आँट गरेको हुनुपर्छ भन्ने सोचेँ क्या मैले होइन। अनि तिनीहरू त त्यो बेलाको एउटै दौतरी एउटै एजको थियो कि। अनि त्यो सबै भयो। अनि 50 सालदेखिको घटेको घटना होइन, रेपमा परेको, स्टिल अहिलेसम्म हामीले फिजिकल्ली मेन्टली टर्चरहरू सहनु परेको छ उसको होइन। अहिलेसम्म कुनै पनि कुरामा उसले राम्रोसँग सिरियसली सजायहरू पाएको छैन। अझै पनि लेडिजहरूलाई देख्यो भने समात्न जान्छ, जबरजस्ती गर्न जान्छ त्यो मान्छेले होइन। र मेरै आफ्नै अन्टीलाई पनि होइन, मेरो आमाको बहिनीलाई पनि उसले प्रयास गरेको रहेछ कि, र प्लस अरू पनि छन् होइन। अनि मेरो अन्टीलाई चाहिँ त्यो पछि पनि लाज पचाएर आउँथ्यो कि हाम्रो घर होइन, आउने जाने गर्थ्यो कि केही नगरे जस्तो। त्यो सानो हुँदा, हामी सानो हुँदा सुतिरहेछ भने जुरुक्क कपडा तानिदिने, के सिरक उडा के अरे जाडो महिनामा चाहिँ सिरक यस्तो तान्ने, हामी चाहिँ तल कहिलेकाहीँ अन्डरवेयर नलाइकन सुतेको हुन्थ्यौँ, त्यो गरिदिने। अनि टोइलेट बसेछ भने पनि ढुङ्गा हान्न आउने, टोइलेटको ढोका खोलिदिन आउने। टोइलेटको ढोका चाहिँ एकदम कमजोर थियो कि, अनि त्यो छाना पनि यस्तो ओपन टाइपको थियो कि, स्पेस थियो कि, यसरी हेर्न आउने कहिले हामीले चर्पी बस्दाखेरि। अनि बच्चाहरूको कट्टु तानिदिने, मेरो त कति कति तानिदिन्थ्यो, बच्चाहरूको कट्टु तानिदिने होइन, वरपरका पनि त्यस्तो हरकतहरू गर्ने कि त्यो रेपिस्टले। अनि मेरो अन्टी चाहिँ त्यो बेलामा यो एजको हुँदाखेरि, अनम्यारिड हुँदाखेरि यो अन्टीलाई पनि प्रयास गरेको रहेछ उसले होइन, त्यो बलात्कारीले। त्यस बेला चाहिँ मेरो आमा चाहिँ माइत जानुभएको थियो, अनि अन्टीलाई जिम्मा दिनुभएको थियो घर हेर भनेर होइन। अनि अन्टी र म थियौँ, अनि त्यो अन्टी र म चाहिँ घरमै थियौँ कि, आमा चाहिँ हुनुहुन्थेन। अनि साँझ पख आएर मेरो अन्टीलाई यस्तरी के दुइटा हात यसरी समातेर भित्तामा चप्काएर गर्न खोजेको अरे कि। अनि अन्टीले चाहिँ त्यसको प्राइभेट पार्टमा हिर्काइदिएपछि बल्ल छोड्यो अरे क्या, त्यो बाहिर निस्क्यो अरे बल्ल। त्यस्तो छ कि यसको यो हरकतहरू होइन, एकदम त्यो अपाच्य खालको, अराजक खालको छ कि, यो खुल्ला छोड्ने खालकै मान्छे छैन। र अरूलाई पनि यसले कतिलाई प्रयास गरेको रहेछ होइन। सुनिन्छ यो मान्छे होइन, जहाँ गयो नि त्यतैतिर त्यो दुर्गन्धित कुराहरू सुनिन्छ कि यसले यस्तो गर्यो, यसको नियत ठिक छैन भन्ने खालको, त्यस्तो खालको के सुन्नमा आउने धेरै होइन। अनि त्यो बेलामा पनि 50 सालमा हामी यहाँ बस्न आएको, त्योभन्दा अगाडिदेखि नै त्यो के थुनामा चौकीमा परिरहने के, अस्तिसम्म पनि परिरहेको थियो हाम्रो टोलको एकजना होइन सिनियर अङ्कललाई होइन, अब उमेर पुगेको अङ्कललाई हातपात गरेर पनि हातपात गर्यो। अनि चाहिँ अबदेखि मैले गर्दिनँ भनेर साई छाप गरेर बसेको मान्छे हो होइन। यो हाम्रो टोलमा यसलाई आउनै वर्जित छ, त्यसपछिबाट आउँदैन होइन। अनि धेरै कुरामा यसको छ, आफैले क्रिएट गर्ने प्रब्लमहरू, अनि आफै अनि गुहार चाहियो भन्दै हिँड्छ होइन। अनि 50 सालदेखि टर्चर दिने, हामीलाई गाली बेइज्जती गर्ने, थुक्ने गर्छ होइन, जहाँ पनि देखि। उस हुँदा हुँदा उसको श्रीमतीले होइन, उसको वाइफले, उसको छोराछोरीले समेत गर्न लाग्ने कि। अनि एकचोटि त मैले होइन, म अति भएँ कि। अनि एकचोटि त उसको वाइफले पनि गर्ने कि मलाई, मेरो आमालाई, मेरो फ्यामिलीलाई एकदम अपशब्दहरू युज गर्ने कि। अनि मैले म्यासेज पनि गरिदिएँ, अन्टी हेर्नु यस्तो यस्तो थियो सानोमा, त्यही भएर एउटा लेडिजले लेडिजको कुरा बुझ्छ भन्ने हो नि त होइन, त्यो हिसाबले पनि मैले त्यो भनेको थिएँ। प्लस उसको वाइफले पनि त्यो दुर्व्यवहार नगरोस् भनेर मैले चाहिँ म्यासेज गरिदिएँ कि म यस्तो यस्तो हजुरको श्रीमानबाट चाहिँ म सानोमा यसरी यतिदेखि यतिसम्म यस्तो यसरी म रेपमा परेको थिएँ, किन यस्तो हामीलाई अभद्र व्यवहार गर्नुहुन्छ, किन यस्तो गर्नुहुन्छ, गाली बेइज्जती गर्नुहुन्छ भनेर म्यासेज गरेको। उसको वाइफले पनि मलाई ब्लक गरेर भाग्यो। उसलाई पनि मैले एकचोटि म्यासेज गरिदिएको थिएँ, उसले मलाई ब्लक गरेर भाग्यो होइन। अनि फेरि अनि उसको वाइफले पनि हामीतिर हेरेर थुइय गरेर मुख बिगार्दै गाली गलोज गर्दै भित्र छिरेको त्यो भिडियो नै छ हामीसँग। हामीले त्यो भिडियोको आधारमा पनि यो मान्छेलाई कारवाही गर्नु भनेको हो, त्यो पनि गर्नु भएन होइन। अनि अर्को भनेको 2081 सालमा असारको 6 गते मलाई होइन फेरि प्रयास गर्यो के, बलात्कार गर्ने प्रयास गर्यो, कुटपिट गर्यो होइन। हामी हस्पिटलमा भर्ना हुने गरी कुटपिट गर्यो के। अनि हजुरलाई म फोटो देखाउँछु यसरी होइन, मलाई यसरी होइन निलडाम हुने गरी पुरै यस्तो होइन पुरै तानेको, रेप गर्नलाई तानेको त्यो चोटहरू, अनि मेरो आमालाई पनि यसरी कुटेको होइन, सबै छ क्या हामीसँग यस्तो उसले कुटेको, हातपात गरेको है, हत्या गर्ने हिंसा तरिकाले होइन, यस्तो पनि गरेको छ उसले होइन। अनि मलाई त्यस बेला यस्तो घाँटी पनि समातेको के, 81 सालको त्यो घटनामा घाँटी यस्तै समाते के, तैँले मेरो बुढीलाई पनि भन्ने, तँलाई सानोमा नपुगेको, मेरो बुढीलाई म्यासेज गर्ने, तँलाई सानोमा नपुगेको भन्दै मलाई उसले माथि रेप गर्नलाई तानेको के होइन। त्यो बेला मलाई रेप गर्नलाई तानेको र अरू स्थानीयले आएर मलाई त्यो बेलामा जोगाउनु भयो, बचाउनु भयो होइन। म मरेँ भनिसकेको थिएँ त्यो दिन पनि होइन, म मरेँ भनिसकेको थिएँ, मेरो आज अन्तिम दिन भनिसकेको थिएँ कि। उसले चाहिँ पुरा ढोका चेनल गेटहरू सबै लगाएर न भित्रको बाहिर जान्छ, भित्रको मान्छेलाई बाहिर जान दिन्छ, न बाहिरकोलाई भित्र आउन दिन्छ कि। त्यसरी चाहिँ उसले हत्या गर्ने तरिकाले चाहिँ कुटपिट गरेको थियो उद्देश्यले होइन। र अहिलेसम्म नै हामीले त्यो केसमा होइन केही पनि हामीले पाएको छैनौँ, न्याय पाएको छैनौँ होइन। र अहिलेसम्म न्याय नपाउने होइन, कहिले पाउने भन्छु कि मैले, कसरी पाइन्छ न्याय? हामीलाई त जे घटना घटेको त्यही लिएर जाने हो नि त होइन न्यायालयमा, हामीले न्याय पाउनुपर्छ भनेर होइन त्यसरी जाने हो नि त। हरेक कुरामा उसलाई छुट दिँदै आइरहेको छ के होइन, छुट नदियोस्। अझै पनि मलाई यस्तो कुराहरूले प्यानिक अट्याक आउँछ, त्यो भएर मैले यो औषधि लिएर हिँड्छु होइन। र म अझै पनि पिल्स के रातिमा सुत्न निदाउन सक्दिनँ, यो ट्याब्लेटहरू पिल्सहरू खाएर बल्ल म निदाउन सक्छु कि, अझै पनि म निदाउन सक्दिनँ कि राम्रोसँग होइन। सबैजनाले होइन किन मलाई यस्तो भयो भन्दा पनि सिरियस लिनु भएको छैन कि, कहाँ गएर भन्ने भन्नु न, हाम्रो लागि को छ यहाँ, कोही पनि छैन कि न्याय दिने। र हुन्छ नि त्यो घटनाहरू घटाएपछि अनि उसले होइन एकदम ठुलो ठुलो पदमा भएको मान्छेहरूलाई आफूलाई जोगाउनलाई लिएर हिँड्यो होइन, लिएर हिँड्यो, देखियो पनि प्रत्यक्ष होइन, लिएर हिँड्यो, जोगाए पनि। र पछिल्लो लास्ट टाइम चाहिँ उसले होइन यहीँको नेता, एकजना ठुलो नेता भनौँ न, उहाँ चाहिँ सुकुम्बासी जग्गा प्रकरणमा पनि मुसिनु भएको थियो होइन। अब त्यस्तो कुराहरू सुन्ने थियो उहाँलाई, मलाई नाम चाहिँ मलाई याद भएन होइन। मसँग उहाँको पनि साथ छ, मलाई कसैले जेल हाल्न सक्दैन, मलाई उहाँको पनि साथ छ र मसँग धन सम्पत्ति छ, म यो होइन धन सम्पत्तिले म आफूलाई जोगाउँछु भन्दै हिँड्छ कि उसले। र मैले यो चाहिँ जितिसकेँ, जुन मुद्दाहरू चलिरहेछ नि जितिसकेँ भनेर हिँड्छ कि उसलाई त्यो भन्ने आँट पनि कसरी आयो कि होइन, कसरी आयो। र अझै पनि उसको टर्चरहरू होइन, गाली बेइज्जतीहरू रोकेको छैन कि। हामीले चाहिँ शान्तिले बाँच्न पाउनु पर्यो, शान्तिले बस्न पाउनु पर्यो भनेर हामीले न्याय चाहिएको भनेको हामीले आवाज उठाएको हो कि। र एउटा छोरी मान्छे भएर बाँच्न नि यो समाजमा एकदम गाह्रो छ कि, बरु छोरी नै नजन्मियोस् भन्छु कि। मेरो यो केस देखेर कि होइन, मेरो यो घटनाहरू देखेर चाहिँ छोरी मान्छे हुनु त अभिशापै रहेछ कि हाम्रो लागि, यो समाजको लागि होइन। नेपाल सरकारले पनि छोरी मान्छेको सुरक्षाको ग्यारेन्टी होइन, न्यायको ग्यारेन्टी दिन्छ भने मात्रै छोरी जन्माऊ, होइन भने नजन्माऊ भन्छु कि, यसरी चाहिँ नजन्माउन् के। र भन्नुहुन्छ अब पुरानो कुराको चाहिँ हदम्याद छ, अब हामीलाई पनि अब पहिला 35 दिन थियो अरे, अहिले 1 वर्ष छ अरे होइन, त्यो कारणले पनि पुरानोमा हुँदैन होइन, त्यो उसले त्यो केस गर्न मिल्दैन भन्नुहुन्छ कि। यस्तै कारणले त होइन, अब यस्तै कारणले त यो अपराधीहरू उम्किने हुन् नि, बस्ने हुन् नि त यो, किनकि अझसम्म स्ट्रङली होइन कानुन न्याय नै बनेको छैन होइन।
तर मलाई चाहिँ हरेक कुराको न्याय चाहिन्छ भन्छु है। मलाई हरेक कुरा, म सानोदेखि घटेको घटनादेखि लिएर र अहिलेसम्म चाहिँ मलाई हरेक कुराको न्याय चाहिन्छ र मलाई साथ दिनु होला है न्याय दिनको लागि। मलाई हरेक कुराको न्याय चाहिन्छ। केही कुरामा पनि यो अपराधीले छुट पाउनु हुँदैन। मेरो भनेको यही हो, मेरो आवाज। मलाई यही न्याय चाहिन्छ। मैले केही लोभ लालच कसैमा परेर भनेको होइन। म सिर्फ एउटा यो देशको पनि एउटा छोरी हो, म नागरिक हो होइन। मलाई त्यस्तो भएको हो थियो, घटनाहरू घटेको थियो, त्यही भएर मलाई चाहिँ न्याय चाहिन्छ भनेर मात्रै मैले निकालेको आवाज, मैले अरू केही स्वार्थको लागि होइन।